ओखलढुङ्गा जिल्लामा यहाँले राष्ट्र स्वतन्त्र पार्टीलाई विजय गराउनको लागि आज बिहानैदेखि टाढा टाढाबाट जुन दुःख गरेर सदरमुकाममा उपस्थित हुनुभयो र यो हाम्रो मनोनयन दर्तामा सहभागिता देखाउनु भयो, यो उत्साह, यो जागर, यो शक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय सुनिश्चित गराइसकेको छ। सम्पूर्ण जिल्लावासीहरू, आदरणीय बुवा आमा, दाजुभाइ, दिदी बहिनीहरू, फागुन 21 गते मतदान गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय गराउने कतिखेर टाइम आउँछ, कतिखेर त्यो समय आउँछ भनेर प्रतीक्षामा हुनुहुन्छ। उहाँहरूलाई हुटहुटी लागिसकेको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व हेर्नलाई। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो जिल्ला ओखलढुङ्गा जिल्ला शहीदहरूको नामले चिनिएको जिल्ला, प्रजातन्त्रको लागि लडेको जिल्ला, कवि सिद्धिचरण श्रेष्ठको नामले चिनिएको जिल्ला, व्याकुल माइलाको नामले चिनिएको जिल्ला र धेरै प्राकृतिक स्रोत र साधनको सुन्दरताले चिनिएको जिल्ला। यो जिल्लाको मान र सम्मान बढाउनको लागि तपाईँहरूले जिताउनु हुने अबको राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार म यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मान मर्यादा र सम्मानलाई बढ्ने गरेर यो तपाईँहरूको प्रतिनिधिले काम गर्नेछ। तपाईँहरू दुविधामा नपर्नुहोस्, तपाईँहरू कुनै पनि दुविधामा नपर्नुहोस्, शङ्का नगर्नुहोस्। एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 वर्षभित्र तपाईँहरूको सपनाहरूलाई पुरा गराउने एउटा गोरेटो बनाउने छ। हिजोका दिनसम्म हिजोका पुराना पार्टीहरूले 36 वर्षसम्म अवसर पाउँदाखेरि हामीलाई जहीँको त्यहीँ राख्नुभयो। त्यही कारणले गर्दा तपाईँहरूको विश्वास, तपाईँहरूको भरोसा र तपाईँहरूको चाहनाले यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म हामीले गराएको होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म यहाँहरूले गराएको हो, नागरिकको चाहनाले गराएको हो, नागरिकको इच्छाले गराएको हो, मुलुकमा चलेको बेथिति, कुशासन र भ्रष्टाचारको कारण जन्मिएको पार्टी हो। त्यसैले मुलुकको कुशासन भ्रष्टाचारको विरुद्ध लड्दै नेपाली जनताको जीवन परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अब 5 वर्षभित्र तपाईँहरूले सन्तुष्टि प्राप्त गर्ने गरी काम गर्छ। त्यसैले एकपटक, पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशभरबाट, यो जिल्लाबाट अत्याधिक बहुमतले विजय गराउन म सम्पूर्ण ओखलढुङ्गावासीलाई अनुरोध गर्दछु। ओखलढुङ्गा जिल्ला एउटा इतिहास बोकेको जिल्ला हो। यहाँका नागरिकको चेतना, यहाँको नागरिकको बौद्धिकता, यहाँको नागरिकहरूको सोच, मुलुकप्रतिको माया, मुलुकप्रतिको भरोसा र विश्वासले मलाई विश्वास लाग्छ यो मुलुकको नेतृत्व ओखलढुङ्गा जिल्लाका नागरिकहरूले देखाउनु हुनेछ, उहाँहरूको चरित्रले देखाउनेछ। यो मुलुकको नेतृत्व उहाँहरूले छानेको प्रतिनिधिले सततै जिल्लामा सबैभन्दा उत्कृष्ट काम गरेर देखाउनेछ। यो म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले यो असहज परिस्थितिमा चिसो मौसममा पनि बिहानदेखि यहाँ दिनभर यहाँहरूले जुन ढङ्गले पसिना चुहाइराख्नु भएको छ, यो चुहाएको पसिनालाई अब निरन्तर कायम राखेर आउने फागुन 21 गतेसम्म देशका जिल्लाका घर घरमा पुर्याएर, गाउँ गाउँमा पुर्याएर यहाँहरूले आउने 21 गते मुलुकलाई, यो जिल्लालाई घन्टीमय बनाउनु हुनेछ। हरेक घरमा घन्टी बज्नेछ, हरेक आमाको छोरा छोरीको हातमा घन्टी बज्नेछ, हरेक आमा बुवाको हातमा घन्टी बज्नेछ। यो जिल्ला अब फागुन 21 पछि घन्टीमय हुनेछ। हामीले फागुन 21 को मतदानपछि हामीले मतगणना गर्दाखेरि घन्टी बाहेक केही देख्न पाउँदैनौँ। घन्टी नै घन्टी, घन्टी नै घन्टी। यति धेरै बहुमत दिएर यहाँले जिताउनुहुन्छ, त्यो देशको कुना काप्चामा मात्रै होइन, विश्वभरमै चर्चा हुनेछ। ओखलढुङ्गा जिल्लावासी कति बौद्धिक हुनुहुँदो रहेछ, कति राम्रो चेतनाको स्तर रहेछ। उहाँहरूले मुलुकको नेतृत्वको चाहनालाई समर्थन गरेर नेतृत्वको अगुवाई गरिदिनु भयो भने संसारभरि सन्देश जानेछ। हामी ओखलढुङ्गा जिल्लावासीको मान बढाउने सन्देश जानेछ, सम्मान बढाउने सन्देश जानेछ। उहाँहरूले सम्पूर्ण संसारभरि नै यो जिल्लालाई चर्चामा पुर्याउनु हुनेछ। अत्याधिक बहुमत दिएर यो परिवर्तनको पहिलो घन्टी ओखलढुङ्गा जिल्लाका हाम्रा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले बजाउनु हुनेछ, घन्टी बजाउनु हुनेछ, घन्टी बजाउनु हुनेछ। आजबाट हाम्रो जिल्लाको कुनै घर बाँकी रहँदैन, कुनै गाउँ बाँकी रहँदैन, कुनै ठाउँ बाँकी रहँदैन जहाँ घन्टी नबजेको होस्। हरेक ठाउँमा घन्टी बज्छ, हरेक घरमा घन्टी बज्छ, हरेक ओखलढुङ्गा जिल्लावासीका मुख मुखमा घन्टी बज्छ। त्यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, आज यहाँले जुन प्रतिबद्धताका साथ, जुन उत्साहका साथ, जुन सम्मानका साथ घन्टी चिन्हका उम्मेद्वारलाई जिताउने अभियानमा यहाँहरू सहभागी हुनुभएको छ, यो सहभागिताले मलाई पनि एउटा उत्साह, उमङ्ग र जाँगर थपेको छ। यो जाँगर, उत्साह र उमङ्ग अब म मेरो जिल्लाको विकास र समृद्धिसँग जोड्ने प्रण गर्दछु। यो उमङ्ग र उत्साहलाई मेरो जिल्लाका नागरिकहरूको सुख दुःखमा जोडेर नागरिकहरूको दुःखका पीडाका हरेक घाउहरूलाई मलम लगाउने कुरामा जोड्नेछु। त्यसैले म यहाँहरूलाई अनुरोध गर्दछु, एकपटक दुविधा नपरिकन राष्ट्रिय स्वतन्त्र पार्टीलाई अवसर दिनुहोस्, मौका दिनुहोस्, जुन मौका र अवसरले फेरि मुलुकलाई नयाँ ऐतिहासिक गतिमा लैजानेछ। यो इतिहासको यो सुनौलो अवसरलाई, यो इतिहासको धेरै मेहनत र धेरै परिश्रमपछि प्राप्त भएको सुनौलो अवसरलाई, जेनजीहरूको ठुलो त्याग र तपस्याबाट प्राप्त भएको सुनौलो अवसरलाई हरेक घर घरमा आम दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मत राष्ट्रिय स्वतन्त्र पार्टीमा दिएर यो इतिहासको नयाँ नयाँ इतिहास कोर्ने यहाँहरूले योगदान गर्नुहुनेछ भन्ने म विश्वास लिएको छु। म यति भन्दै यहाँहरूसँग फेरि एकपटक अनुरोध गर्न चाहन्छु, दुविधा नपर्नुहोस्। यहाँहरूको छोराहरूलाई अब रोजगारी प्राप्त गर्नको लागि स्वदेशमै वातावरण बढ्नु छ। यहाँहरूका नातिहरूलाई, हाम्रा नातिहरूलाई अब रोजगारीको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्नु छ। शिक्षाको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्नु छ। स्वास्थ्यको लागि विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्नु छ। भ्रष्टाचारलाई अन्त्य गर्नु छ। कुशासनको अन्त्य गर्नु छ। सुशासनलाई अगाडि लैजानु छ। त्यसैले म यहाँहरू सबैलाई अनुरोध गर्छु, यो महान अभियानमा, मुलुकको यो महान अभियानमा ओखलढुङ्गा जिल्लाका आम नागरिकहरू अग्रभागमा उभिएर आफ्नो अमूल्य योगदान गर्नुहुन म सबै आदरणीय दाजुभाइ दिदीबहिनी बाबुआमालाई अनुरोध गर्दछु। र म यहाँ आज जति पनि सहभागी हुनुभयो, उहाँ सहभागिता जनाउनुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू, शुभेच्छकहरू, आदरणीय यस जिल्लाका नागरिकहरू सम्पूर्णमा म मेरो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र ओखलढुङ्गा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो जिल्ला सभापतिको तर्फबाट, मेरो समानुपातिक उम्मेद्वारको तर्फबाट र सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छकहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। जय घन्टी, जय घन्टी।